इन्द्रेणीले दिएको 5 लाख रकम अपचलन बारे नरहरिनाथ गाउँपालिकाका प्रवक्ता प्रदीप बोहरा यसो लेख्छन्। मिति 2080 माघ 14 गतेका दिन नरहरिनाथ गाउँपालिका गाउँ कार्यपालिकाको बैठकको निर्णय अनुसार नरहरिनाथ गाउँपालिकाको जम्बो टोली संघीय सरकारसँग विभिन्न महत्त्वपूर्ण माग राख्न काठमाडौँ प्रस्थान गर्यो। काठमाडौँको सिंहदरबारभित्रका विभिन्न मन्त्रालयमा विभिन्न माग राख्दै डेलिगेसनमा लाग्यो। डेलिगेसन गर्ने क्रममा सिंहदरबारभित्र इन्द्रेणी फाउन्डेसनका सञ्चालक आदरणीय कृष्ण कणेलज्यूसँग भेट भयो। भेटको क्रममा इन्द्रेणी फाउन्डेसनका अध्यक्ष आदरणीय कृष्ण कणेल र हाम्रो गाउँपालिकाका अध्यक्ष आदरणीय नगेन्द्र विष्टज्यूबीच कुराकानी भयो। कुराकानीको क्रममा नरहरिनाथ गाउँपालिका 4, 5 र 7 का 2077-78 मा विभिन्न मितिमा बाढी पहिरोका कारण ज्यान गुमाउने, घर गुमाउने र विस्थापित हुने घर परिवारका लागि जम्मा रकम रु 5,43,005 रुपैयाँ राहत रकम जम्मा भएको रहेछ। त्यसै क्रममा इन्द्रेणी फाउन्डेसनका सञ्चालक आदरणीय कृष्ण कणेलज्यू हाम्रो जम्बो टोलीलाई राहत लिन आमन्त्रण गर्नुभयो। हामी मिति 2080 माघ 20 गते शनिबार खाना नखाई भोकभोकै इन्द्रेणीमा गयौँ। एउटा कार्यक्रमका बीच इन्द्रेणी फाउन्डेसनका सञ्चालक कृष्ण कणेलज्यूले हाम्रो गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर विष्टज्यू, उपाध्यक्ष कमल कुमार शाहज्यू र हामी सबै वडाध्यक्षज्यू, कर्मचारी लगायत अन्य महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थितिमा, जो फोटो आफै बोलेको छ, उपस्थितिमा रु 5,43,005 रुपैयाँ राहत रकम अध्यक्ष नगेन्द्र बहादुर विष्टज्यूको हातमा हस्तान्तरण गरेको ठिक साँचो हो। रकम हस्तान्तरणको क्रममा गाउँपालिकाको खातामा जम्मा गर्ने कि भन्ने छलफल भएको हो। तर गाउँपालिकाको खातामा जम्मा गर्दा आम्दानी बादी भुक्तानी गर्दा प्रक्रिया निकै झन्झटिलो हुने भएकोले हाम्रो गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर विष्टज्यूको नाममा चेक काटी हस्तान्तरण गरेको ठिक साँचो हो। चेक हस्तान्तरण पश्चात चेक कहाँ कसरी साटियो हामी अध्यक्ष बाहेक हामी कोही पनि जानकार छैनौँ। मैले कालीकोट आए पश्चात प्राय हरेक कार्यपालिकाको बैठकमा इन्द्रेणी मार्फत हस्तान्तरण गरिएको राहत वितरण गर्ने सम्बन्धमा प्रस्ताव मैले गरेको छु। नपत्याए मेरो पुरानो डायरी देखाएर प्रमाणित गर्छु। तर सुरु सुरुमा कसलाई दिने, कसरी दिने भन्ने विषयमा छलफल भएकै हो। तर पछि पछि यस विषयमा पालिका नेतृत्व गम्भीर नभएकै हो। मैले त यदि यति ढिलाइ भइसक्यो, अहिलेसम्मको ब्याज करिब 1.5 लाख थपेर दिनुपर्छ भनेकै हो। तर यसमा पनि गम्भीरता देखिएन। अहिले यो रकम गाउँपालिकाको खातामा छ भन्ने आएको छ, तर कुन खातामा राखिएको छ हामी जानकार छैनौँ। सायद हुन पनि सक्छ, नहुन पनि सक्छ। अध्यक्षज्यू, म राम्रो कामको तपाईँको असल समर्थक पनि हो र कमजोरीमा आलोचना पनि प्रत्यक्ष गरिरहेको हुन्छु। धेरै कुरामा कसैले गाउँपालिका विरुद्ध अनावश्यक तथ्यहीन कुरा गरे पटक पटक डिफेन्स पनि गरेकै हो। हामी हल्का भयौँ, फितलो नै भयौँ अनि कुरा एउटा काम अर्कै गऱ्यौँ भने पनि हाम्रो महत्त्व घट्नेछ। यो हामी सरकारमा 3 वर्षदेखि सँगै काम गर्दै आइरहेका छौँ। कति राम्रा काम गर्यौँ, कति काममा कमी कमजोरी भयो हामीलाई थाहा छ। आपसी समीक्षा गरेकै हो र आम जनताले हेरिराख्नु भएकै छ। तर अझै 2 वर्ष छ, कमी कमजोरीहरूलाई सुधार गरेर अझै सुवर्ण अवसर छ, राम्रो गर्दै जाउँ भन्ने मेरो सुझाव छ। अहिले त्यो राहत रकम जता छ बाँड्न ढिलाइ नगरौँ, सकिन्छ एक हप्तामै बाँडौँ। बाँड्नलाई केले रोकेको छ? अध्यक्षज्यू, पटक पटक बैठकमा यो विषयमा कुरा उठाउँदा यहाँको गम्भीरता नदेखिएकै कारण र आम जनमानसमा चासोको विषय बनेकोले यो लेख्नु पर्यो। तर यसलाई कुनै पूर्वाग्रही तरिकाले नबुझ्नुहोला। हो, हामी फरक फरक दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू अहिलेसम्म नरहरिनाथ गाउँपालिकाको विकास र समृद्धिका लागि एक ढिक्का भएर तपाईँका एजेन्डालाई कुनै राजनीतिक स्वार्थ र पूर्वाग्रही नराखी समर्थन र साथ दिँदै आएका हौँ र आवश्यक पनि हो। तर नेतृत्वको कमी कमजोरीका कारण कतिपटक हामी विवादित बन्ने हो। अब बाटो नबिराउनु हो, सिकाइ पनि धेरै भइसक्यो, अब अलि गहिरो तरिकाले गम्भीर बनाऊ। यो गाउँको विकास र समृद्धिका लागि हिजो जसरी एक ढिक्का बन्यौँ, मेरा पनि केही कमी कमजोरी होला, म सुधारेर अघि बढ्न तयार छु। तर तपाईँ पनि तयार हुने कि? पछिल्लो पटक आफै आफ्नै निर्णयमा अल्मलिएको वा अडिग नभएको देख्दा कतै भोलिका दिनमा अझै धेरै समस्या झेल्नुपर्ने हो कि भन्ने चिन्ता लाग्यो। मैले अन्य सन्तुलित विकास र हाम्रा आन्तरिक गतिविधिबारे असल काम, असल अभ्यास र सुधार्नुपर्ने कुरा बैठकमा नै राख्दै आइरहेको छु र निर्णय एकातिर र कार्यान्वयन अर्कैतिर नगरौँ, बरु समय लगाएर हरेक निर्णय गरौँ, परिपक्व निर्णय लिएर कडा रूपमा कार्यान्वयन गरौँ, नेतृत्व नै अल्मलिएको नगरौँ। यसमा धेरै भनिराख्न भएन, तर नेतृत्वकै कमी कमजोरीका कारण अब नेतृत्वसँगै सती जान सकिँदैन। हामी सँगै सरकारमा छौँ, तर सरकारभित्रै पनि आपसी समन्वय, सहकार्य र हाम्रो अस्तित्व देखिँदैन भने एउटा नागरिक भएर प्रश्न सोध्न बाध्य हुनु पर्यो। फेरि पनि यति कुरा उठाएकोमा राजनीतिक पूर्वाग्रह सोच्नु भएन। हाम्रो केही असमझदारी र फरक मत होलान्, त्यो आपसमा अनि समीक्षा गरौँला। तर अब हरेक विषयमा अलि गम्भीर भएर आम जनतालाई सरकार भएको महसुस र स्थानीय सरकार आफ्नै अभिभावक हो भन्ने सम्झिन पर्ने काम गरौँ, ढिला नगरौँ। धन्यवाद।